भयो जस्तो छ हौ।
ओहो ल ल ल ल ल,
ल सबैलाई एक मुष्ट नमस्कार।
नमस्कार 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 नमस्कार
4 बजे भनेर नेपालको 4 बजे भनेको छ, नेपालको 4 बजे।
नमस्कार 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 नमस्कार, ल नमस्कार, ल दाजु नमस्कार।
हामी त घर जाऊँ भन्ने सोचिरहेको थियौँ।
हो होइन, यो लालले ढिलो गर्यो नि आज। नमस्कार, हेलो हेलो, नमस्कार एकदम, हेलो हेलो, ल हेलो हेलो, ल एकदम एकदम एकदम। हो होइन होला, यो केटाहरूले ढिलो गर्यो।
नमस्ते एभ्रिवान,
जोडले जोडले है।
आजको इभेन्टमा तपाईँहरूलाई स्वागत छ। आजको इभेन्टको नाम हो दाजुभाइ United barbecue and family picnic. दाजुभाइ युनाइटेड भनेको चाहिँ के हो रहेछ
दाजुभाइ युनाइटेड भनेको चाहिँ एकदम ब्रिफली भन्नुपर्दाखेरि चाहिँ अब हामी नेपाली भाषी स्पेसली वेस्टर्न अस्ट्रेलियाको पर्थ सहरमा रहेको नर्थ साइडमा रहेका नेपाली भाषी दाजुभाइहरू चाहिँ हल्का यसो मिलिजुली एभ्री सन्डे चाहिँ यसो भेटघाट गरौँ, खेलौँ होइन, कुराहरू गरौँ, के अरे एकअर्कालाई सहयोग गरौँ भनेर बनाइएको ग्रुप हो।
भनेर बनाएको ग्रुप हो। र त्यही ग्रुपले अझ अर्गनाइज गर्ने स्पोर्ट्स इभेन्टहरूलाई आज नगरेर चाहिँ त्यो टाइममा हामीले आज फ्यामिली बार्बिक्यू पनि आयोजना गरेका छौँ।
आज चाहिँ अब यस्तो अब खेलमा त अब हामी खेलाडीहरू मात्रै हुन्छौँ होइन। अब यस्तो यस्तो कार्यक्रममा चाहिँ अब अन्य फ्यामिलीहरू, साथीभाइहरू सबैजना आउने र अब जाने भेटघाट कार्यक्रम टाइपको।
हजुर,
सो बेला बेलामा यस्तो गर्नुपर्छ।
पर्छ
it's healthy then सबैलाई अब हुन्छ नि चिनिन्छ पनि होइन। अनि अब व्यस्त लाइफबाट अलिकति भए पनि ब्रेक हुन्छ भन्ने उद्देश्यले चाहिँ आज गरिएको छ।
हो, गुड। फेरि फेरि बोल्दै गरौँला, आजको प्रोग्राम धेरै लामो छ।
हेर्दै गर्नु होला है त।
हालखबर के छ, यसो दुई शब्द भनिदिनु न त।
बियर खाँदैछु, एकदम रमाइलो छ माहौल। धेरै पछि यो एरियामा नेपाली दाजुभाइ भेट भयो, खुसी लाग्यो। धन्यवाद।
र आज चाहिँ म बार्बिक्यू सेफ भएको छु। Yes, it is chicken. Do you want some? Later on सेलाएपछि ल।
राइट साथीभाइहरू, के मसँग चाहिँ यहाँ विकास ढकाल दाजु हुनुहुन्छ। नमस्कार दाजु है, आज इभेन्टमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्ते नमस्ते ललित।
सानो मिठो दुई शब्द भनिदिनुहोस् न त, कि मनमा लागेका कुराहरू।
ललित, यो आजको हाम्रो दाजुभाइ युनाइटेड क्लबको चाहिँ बार्बिक्यू प्रोग्राममा हामी सहभागी हुनलाई चाहिँ सहभागी हुँदा चाहिँ म एकदमै ह्याप्पी छु, किनभने यो यसको हिस्ट्री, यो क्लबको हिस्ट्री चाहिँ मैले नै एक दिन चाहिँ होइन फेसबुक सुरु गरेको हामी दुईजनाबाट खेल्थ्यौँ, आज 40जना हुनुभएछ होइन।
बस बस। हजुर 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 हजुर
आज तपाईँहरू फुटबल नै 20जना 25जना खेल्नु हुँदो रहेछ होइन।
हजुर
मलाई पनि एकदमै उत्सुक भएर चाहिँ अब हरेक कुरा यो क्लबको लागि चाहिँ मैले स्पोन्सर गर्ने as like powered by Momos and More. Momos and More चाहिँ हाम्रो क्लेयरमोन्टमा छ होइन, अनि नेपाली अथेन्टिक नेपाली रेस्टुरेन्ट हो।
दाजु, हाम्रो विदेशको तर्फबाट हजुर
प्लस अलिकति हामीले के मिसाइरहेको छौँ, हामी एकदमै फ्रेस अथेन्टिक खाना दिन्छौँ, क्वालिटी एकदमै फ्रेस छ। आउनु होला, इन्जोय गर्नु होला। Please book your table if you coming in the evening time. It's booking only restaurant.
it's very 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 busy है, त्यही भएर
अनि thank you for all your support होइन। अनि I'll be always there with in the team anyway. Thank you Lalit, thank you Iki and all team है।
हजुर दाजु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यति धेरै साथ सहयोग र सपोर्ट दिइराख्नु भएको छ। बोथ लाइक मेन्टरसिप पनि भइरहेछ होइन, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र अब आगामी दिनहरूमा नि हाम्रो यो रिलेसन चाहिँ यस्तै होस्, राम्रो होस् र अब हाम्रो टिममा चाहिँ अझै धेरै दाजुभाइहरू आउनुहोस् होइन। अब अहिले चाहिँ क्रम बढ्दैछ,
आउनुहोस्। यो त्यही त फुटबल मात्र टिम नभएर यो चाहिँ सबै कम्युनिटी, दाजुभाइ दिदीबहिनी सबैजना होइन, भेटभाट गर्ने, एकअर्कालाई हेल्प गर्ने, त्यही सोचले नै हामीले सुरुमा क्रिएट गरेका छौँ।
अब हामीले एज अ कम्युनिटी हजुर अघि बढेको।
अनि यो नयाँ नाम तपाईँहरूले जुन गर्नुभएको छ नि भाइ, त्यो चाहिँ मलाई एकदमै मन परेको छ होइन।
हजुर हजुर, अब यो चाहिँ अब के राखौँ के राखौँ भएको थियो होइन।
अब we growing होइन, we growing, we grow together है।
हजुर हजुर, and then through sports we grow together होइन त।
ल thank you. Yes.
ल सर,
साथ welcome है त। ढिलो भए पनि तपाईँलाई स्वागत छ, ढिलो आउनुभयो। ढिलो होइन नि, म चाँडै आएको नि। ल कस्तो छ त अनि, ठिक छ?
ठिक छ, धेरै धेरै रमाइलो भइरहेको छ आज हाम्रो वनभोज कार्यक्रम।
ल हाम्रो विजयजीलाई धेरै स्वागत छ, धेरै पछि देख्न पाइयो, अब अर्को पालिदेखि ग्राउन्डमा पनि देख्न पाऊँ। सुस्वास्थ्यको कामना होइन त। ल संस्कार रियान ठिक छ नि? ल होइन म खाँदै पनि छु। ल हाम्रो लोकेन ठिक छ नि?
एकदम सबै खानाहरू एकदम बबालै छ दाइ, टेस्टी एकदम।
ए ल हो, यति भएपछि भयो कि।
अहिले सबजना भेटघाट भइरहेछ, एकदम रमाइलो भइरहेछ दाइ।
सही हो।
तपाईँ पनि बस्नु पर्यो यहाँ ट्याक्क लगाएर।
ल म आएँ, अब म आइहालेँ। नारायणजी के छ? खानामा एकदम व्यस्त होइन? बिस्तारै खाम बिस्तारै खाम, नआत्तिनु आत्तिनु हुँदैन। अनि हाम्रो दाइ
यसो हेर्दै गर नेपालीहरू देखिन्छ।
ठिक छ, ठिक छ। दाइ सन्चै हुनुहुन्छ?
सन्चै छ कि? Thank you for the invitation.
ल यहाँको जोस छुट्टै छ, यहाँको जोस कायमै छ, जोस घट्नेवालामा छैन।
केटीहरूलाई चाहिँ सोधौँ पहिला होइन।
वाह त खेलाउँदा के के खेलाउँदो रहेछ म यसो।
यत्रो कम्युनिटी हामी जम्मा भयो नि, एकदम खुसीको कुरा हो। भोलि हाम्रो बच्चा, हाम्रो लागि भन्दैन, हाम्रो बच्चा बच्चीको लागि के हो किन नै भन्नु त। ल हामीले अब केटाकेटीलाई नेपाली भाषा सिकाम, डान्स सिकाम भन्ने हो भने हामी अल the way यहाँदेखि 1 घन्टा ड्राइभ गरेर जानुपर्छ, बेलमन्टदेखि लाएर केनविक पुग्नुपर्छ। यति धेरै जम्मा भएर हामीले बुझ्दै गइयो भने त फुटबल नखेल्ने त यहाँ धेरै छन् नि त। कम्युनिटीलाई ग्यादर गर्न सकियो भने नर्थमा हामीले यहीँ एउटा भाषा पाठशाला खोल्न सकिन्छ होइन, अथवा केटाकेटीलाई अब नेपाली कोही टिचर ल्याएर पढाउने होइन, डान्स टिचरदेखि ल्याएर।
भाषा पाठशालाको लागि चाहिँ एउटा ऊ हुँदो रहेछ क्या, एउटा नेपाली टिचर हुन्छ नि, एभ्री विकेन्ड एकजनाले कमिट गर्न सक्नुपर्ने रहेछ क्या।
तपाईँहरूलाई मैले हल्का डिस्टर्ब गरेँ यहाँ हल्का होइन, अब मिठो दुई शब्द भन्नुपर्ने भएर अब के कस्तो हो ल
के भन्ने,
तपाईँ अब आज बार्बिक्यू कार्यक्रममा आउनु भएको छ होइन, कस्तो भइरहेछ,
एकदम रमाइलो भइरहेछ, नयाँ नयाँ साथीहरू बनिरहेछ होइन। यो ठाउँमा यति धेरै नेपालीहरू हुन्छ भनेर एक्सपेक्ट गरेको थिएन, यहाँ आएपछि जे होस् एकदम खुसी लाग्यो, खुसी लाग्यो।
के के खानुभयो? हो ल गुड गुड।
खानेकुरा पनि एकदम मिठो होइन, कसले के के बनाउनु भएको छ, सबैले मिठो मिठो बनाउनु भएको छ, टन्न खाइयो।
You are welcome.
बनाउने मान्छे चाहिँ त्यही भने।
यसले चाहिँ के पनि बनाएन है, यसले चाहिँ
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। ल हस् है, धन्यवाद, आइदिनु भयो त्यसको लागि पनि धन्यवाद।
Thank you. Thank you.
अब भविष्यमा नि अब यसरी नै सपोर्ट गरिदिनु होला है।
अब यसै गरी अरू अरू दिनमा पनि फेरि रमाइलो गर्न पाइयोस् होइन, भेटघाट हुनु पाऊँ सबैजना, त्यही हो।
हस् धन्यवाद है।
Thank you.
ल
खानाहरू पनि एकदमै मिठो, लाइक सबै चिज एकदम मिठो, सबै सकि पनि सक्यो,
सकिसक्यो है, हेर्नुहोस् है गाइजहरू,
सबै सकिसक्यो। बच्चाहरू नि इन्जोय गर्दैछन्, एडल्ट नि इन्जोय गर्दैछन्। सो thank you, एकदमै राम्रो अर्गनाइज गरिदिनु भयो।
आइदिनु भयो धेरै धेरै धन्यवाद है। ल ओके, नारायणजी चाहिँ होइन एकदम के अरे एडमिनको कामहरू पनि एकदम राम्रो गरिराख्नु भएको छ है। अब के अरे उहाँ चाहिँ अब अलिकति यस्तो कुरामा चाहिँ अलिकति अगाडि हुनुहुन्छ, त्यही भएर हामीलाई चाहिँ उहाँलाई चाहिँ बेला बखतमा चाहिँ पुस गरिराख्नुहुन्छ, ल नारायणजी बुझिदिनु पऱ्यो, यस्तो गरिदिनु पऱ्यो होइन। र त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है।
केही छैन मफी।
तपाईँले चाहिँ आफ्नो एकदम बिजी स्केड्युल बावजुद पनि अब हल्का एक्स्ट्रा टाइम मिलाएर क्लबको लागि चाहिँ अब हल्का दिइराख्नु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद।
म आएको 2-3 महिनामा यतिसम्मको होम सिकनेस भएको थियो नि। उ गरेर म मेरो साथी पनि यहीँ छ, साथीलाई फोन गरेर म 8:30 बजी म उसलाई भेट्न गएको थिएँ क्या।
कुरेर जाऊँ।
आफ्नो मान्छे हुनुपर्छ।
अब हाम्रो यो के एम भयो भनेपछि नेपालबाट भर्खरै आउने यङ मान्छेहरूलाई एउटा सपोर्ट पनि हुने भयो। यो हामी नेपालदेखि होइन साला यो अस्ट्रेलिया आइएको छ, विदेश आइएको छ, दुःख छ सबैजनालाई, काम गर्नु पर्यो मरेर। अब कतिजना मान्छेहरूले अब धेरै नेपालीहरू यताउता नभएर तनाव पनि हुन्छ, मानसिक तनाव, शारीरिक तनाव। त्यसको लागि चाहिँ अब यसरी नेपाली दाजुभाइहरूसँग भेटघाट भएपछि सबैजनासँग सरसल्लाह एकचोटि भेटघाट हुने, गफगाफ हुने, हाँसो खुसी हुने, रमाइलो हुने। अनि प्लस अर्को एउटा इम्पोर्टेन्ट भनेको विदेशमा अस्ट्रेलियामा कनेक्सन, आफ्नो एउटा सोसियल लाइफ त भयो भयो, अनि पुरा कनेक्सन पनि भयो
हजुर, पछि लिडिङ टु प्रोफेसनल्ली पनि।
प्रोफेसनल। जस्तो अब होइन, अब हामीलाई केही हेल्प चाहियो, मेडिकल फिल्डमा केही चाहियो भने मान्छेहरू हुन्छन्, अब होइन रेस्टुरेन्ट फिल्डमा केही चाहियो भने मान्छेहरू हुन्छन्, क्लिनिङ फिल्डमा केही चाहियो भने मान्छेहरू हुन्छन्।
हजुर, दुई शब्दको लागि धेरै धेरै धन्यवाद है। ल अनि यसरी नै साथ सपोर्ट चाहिँ हाम्रो वरिष्ठ दाजुहरूबाट चाहिँ हुनु पऱ्यो, किनकि यो तपाईँहरू एज अ मेन्टर पनि हो, हाम्रो राम्रो अब यो राम्रो यो नराम्रो अब तपाईँलाई धेरै कुरा ज्ञान छ होइन, यसरी सपोर्ट गर्दै गर्नुहोस् र हामी खेल्दै जाउँ है त है। ल दाजुहरू, अनि त्यसमै है एडिङ अन that, हाम्रो नेपाली कम्युनिटी हो, नेपाली भाषी कम्युनिटी हो, ग्रुप हो, तर हाम्रोहरूमा चाहिँ नि वेस्टर्न अथवा लाइक इङ्ग्लिस पिपलहरू पनि आइराख्नु भएको छ, खेलिराख्नु भएको छ है। सो डजन्ट म्याटर होइन, यो अब हामी चाहिँ नि यो चाहिँ एकदम यसमा चाहिँ अब होइन यो छैन उनी अब के अरे यो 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 त्यो भन्ने छैन, चाहिँ सबैजना चाहिँ हाम्रो समावेश गरिरहेको छ दाजु होइन। अनि त्यो खेल्दाखेरि चाहिँ I think यसरी कल्चर पनि एक्सचेन्ज भइरहेको हो कि जस्तो पनि लाग्छ। तपाईँलाई के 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 भन्नु चाहनुहुन्छ?
होइन, हो नि, किनभने कोही मान्छे अभियसली हामी अब कहाँ हामी अब नेपाली, हामी नेपाली भाषी यहाँ आएर सर्टेन इयर्स त भयो नि, हामी अब हामी यहीँबाट ग्रो अप भएको मान्छे होइन भनेपछि हामी यहाँ आएर हामीले एउटा कम्युनिटी बनेर हामीले एउटा गेमलाई अँगाल्दाखेरि कुनै अब यहीँकै मान्छे, यहाँको जो मान्छे यहीँकै हुन्छ, रेसिडेन्टहरू हुन्छ, उहाँहरू हामीसँग आएर खेल्न चाहनु भनेको यो अभियसली कल्चर एक्सचेन्ज पनि हो, एकदम राम्रो कुरा।
खुसी खुसी साथ आएर खेलिरहेको छ होइन,
उनीहरूले यसलाई अर्को हिसाबमा लिन सकिन्छ कि उनीहरूले हामीलाई पनि त एक्सेप्ट गरिरहेछ होइन, हामीले उनीहरूलाई मात्रै होइन कि उनीहरूले नै हामीलाई एक्सेप्ट गरेको छ, त्यो सबभन्दा ठुलो कुरा।
एक्सेप्ट हजुर।
त्यो एकदमै राम्रो भइरहेछ, जे भइरहेछ एकदम राम्रो।
जति जो पनि हुनुहुन्छ हाम्रो यस नर्थ साइडतिर, पर्थमा नर्थ साइडपट्टि सकेसम्म सबैजना इन्भल्भ भएर चाहिँ सबैजना यसै गरी आइदिनुहोस्।
आइदिनुहोस् हजुर, खेल्न जान्नुपर्छ भन्ने छैन,
सबैजना बसौँ, खेल्नै पर्छ भन्ने छैन। जस्तो मैले फुटबल खेल्न सक्दिनँ तर म हरेक हप्ता आइतबार आइराखेको छु।
आइराख्नुहुन्छ सकेसम्म होइन, त्यो एउटा सपोर्ट हो।
अब भेटघाट कार्यक्रम हुन्छ र जे कुरा त हामीले मिस गरेका छौँ नि यहाँ विदेश आएर, त्यो कुरा हामीले यहाँ चाहिँ पाइरहेका छौँ।
त्यतिकै अब हल्का त्यहाँ चाहिँ अब हाम्रो साङ्गीतिक कार्यक्रम सुरु भयो जस्तो छ, अब हामी चाहिँ बिस्तारै त्यतिखेर गएर हल्का गीत सङ्गीत गरौँ।
अब हजुर हजुर,
अब विदाउट गीत सङ्गीत चाहिँ हाम्रो इभेन्ट चाहिँ कहिले पनि हुँदैन होइन, गीत सङ्गीत गर्नुपर्छ।
ल एकदम गरिहालौँ। ल हुँदैन हुँदैन, हामीले जहिले पनि अन्त्यमा चाहिँ मिठो मिठो साङ्गीतिक कार्यक्रम गरेर छुट्ने गरेका छौँ है। अब त्यसलाई निरन्तरता गरौँ।
दाजुभाइ युनाइटेड र मनोरञ्जनलाई चाहिँ अब कसैले नरोक्ने भइसक्यो, कसैले नरोक्ने भइसक्यो होइन। अब यहाँ बबल भइसक्यो। ल।
नमस्ते एभ्रिवान, करिब 3 घन्टाको सेसन पछाडि म फेरि फिर्ता आएको छु र आजको यो बार्बिक्यू इभेन्ट अर्गनाइज गर्नुहुने दाजुभाइ युनाइटेडलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको यो बार्बिक्यू कार्यक्रममा चाहिँ पर्थ भन्ने ठाउँको नर्थतिर बस्नुहुने अराउन्ड 25 to 30 household मान्छे, हाउस होल्डका परिवारहरू आउनुभएको थियो र उहाँहरूले चाहिँ नेपालको मल्टिकल्चरल कुजिनहरू ल्याउनु भएको थियो। कसैले छोइला, कसैले सुकुटी, कसैले चटपटेका आइटम, कसैले पश्चिमेली खाना, कसैले पूर्वेली खाना। यसरी नै दाजुभाइ युनाइटेडले चाहिँ अझै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जम्मा गर्नको लागि यस्तै इभेन्ट्सहरू अर्गनाइज गर्दै जाओस्। समग्रमा आजको प्रोग्राम धेरै राम्रो भयो, खानपिन पनि भयो, दुःख सुख पनि बाँडियो, प्लस सङ्गीत पनि गरियो, केही गीत, केही गाना, केही रमाइलो पनि गरियो र यो कार्यक्रम चाहिँ अझै पनि यसरी नै अर्गनाइज गराउनु होला। अझै पनि नेपाली इभेन्ट्सहरू धेरै बाँकी छ र यो पिकनिक अराउन्ड 3 आवर्स पछाडि सम्पन्न भएको जानकारी गराउँदै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूलाई पनि यदि आफ्नो वर्क लाइफबाट दिक्क लागेको छ भनेदेखि चाहिँ please come to visit us. दाजुभाइ युनाइटेडले प्रत्येक सन्डे इभिनिङमा चाहिँ एउटा फुटबल सेसन गर्छ, जहाँ तपाईँले आफ्नो चाहिँ फिजिकल स्ट्रेस निकालेर फेरि काममा जाने बेलामा रिफ्रेस हुन सक्नुहुन्छ।